नमस्कार दर्शक महानुभावहरू, हजुरहरूलाई स्वागत छ सकियो नेपालमा। आज मसँग हुनुहुन्छ नेपालका वरिष्ठ मन्त्री टुल्के। मन्त्रीज्यू, हजुरलाई स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते।
कस्तो छ हजुरलाई, सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु, बाँचेकै छु, जनताहरूलाई बचाएकै छु, अरू के चाहियो?
मन्त्रीज्यू, हाम्रो देशमा प्रजातन्त्र आएको आज यति धेरै वर्ष भइसक्यो, तर आजसम्म जनताहरूले प्रजातन्त्र पाउन सकेका छैनन्, किन?
हेर्नुहोस्, म के भन्न चाहन्छु भने पहिलेको समयमा राणा शासन चलेको थियो, त्यहाँ लोकतन्त्र ल्याउनको निम्ति जुन सङ्घर्ष गरियो त्यो सङ्घर्षले आज हामी यहाँ आएका हौँ। अब हामीहरूले तपाईँहरूमाथि शासन गर्दैछौँ। अब हाम्रो शासन हटाउनका निम्ति जनताले फेरि आन्दोलन गर्नुपर्छ। त्यसैले हामी हाम्रो सत्ता चलाउन लागेका छौँ। हामीले बनाएका योजनाहरूलाई विपक्षी पार्टीले रद्द गर्यो भन्दैमा हामी चुप्प लागेर बस्ने छैनौँ, किनभने यो सरकार हामीले चलाएका छौँ र हामीले चलाउने छौँ। तपाईँको अरू केही भन्नु छ भने भन्दा हुँदैन।
होइन, हजुरले के भन्नुभएको मन्त्रीज्यू? प्रजातन्त्र जनताहरूको समक्ष नपुग्नुको कारण के हो?
हेर्नुहोस्, हामी नेता भएर त्यत्तिकै आएका होइनौँ, हामीले धेरै दुःख गरेका छौँ। चुनावको बेला मैले 1 करोड रुपियाँको खसी र बाख्रा जनताहरूलाई खुवाएर मात्र मैले यहाँ आज आएको छु। अब यत्रो पैसा मैले खर्च गर्न मलाई ऋण लागेको छ, साबुनी लागेको छ, त्यो मैले त्यसै तिर्न त सक्दिनँ। त्यसैले अब जबसम्म त्यो ऋणको मैले स्याजको ब्याज, ब्याजको स्याज, अनि स्याजको पनि ब्याजको ब्याजको पनि ब्याजको पनि ब्याजको स्याज मैले जबसम्म पाउँदिनँ तबसम्म प्रजातन्त्र जनताहरूले पाउने छैनन्।
तपाईँले के भन्नु खोज्नु भएको? कि जनतालाई प्रजातन्त्र चाहिँदैन भन्नुभएको हो?
हामी भन्दैछौँ हजुरलाई कि हामी लोकतन्त्रबाट प्रजातन्त्रमा आएका छौँ। प्रजातन्त्र भन्दैमा हामीले पुरै सरकार नै त जनतालाई दिनु भएन, होइन? हामीलाई चलाउने अनुभव छ, हामीले चलाउँदै आएका छौँ, हामीले नै आजसम्म राज गरेका छौँ। त्यसैले जनताहरूको हातमा यो छैन, यो हाम्रो हातमा छ। हामीले जे चाहन्छौँ त्यही नै हुन्छ।
मन्त्रीज्यू, तपाईँको तरिका के हो? तपाईँहरू जे पनि चिजमा भ्रष्टाचारै भ्रष्टाचार गर्नुहुन्छ, तपाईँहरू किन भ्रष्टाचार गर्नुहुन्छ?
हेर्नुहोस् हजुर, हजुरले मलाई भ्रष्टाचारको दोष लगाउँदै हुनुहुन्छ। यो दोष चाहिँ तपाईँले प्रमाणित गर्नुपर्ने हुन्छ। हामीले आजसम्म कहिले भ्रष्टाचार गरेको छैनौँ। हामी भ्रष्टाचारको घोर भर्सना गर्छौँ, किनभने भ्रष्टाचार हामीले गरेको होइन, हामीले आफ्नो खर्च गरेको पैसा फिर्ता लिएका हौँ। हामीले जति धेरै पैसा चुनाव गर्दाखेरि खर्च गऱ्यौँ त्यति पैसा हामीले फिर्ता चाहिएन भन्नुहोस्। के हामी चाहिँ ऋण लिएर बस्ने? त्यो हुन सक्दैन।
तपाईँहरूले गर्नुभएको त्यो काम सरासर भ्रष्टाचार हो भन्ने थाहा छ, तपाईँ यसलाई भ्रष्टाचार होइन भनेर कसरी भन्न सक्नुहुन्छ?
हेर्नुहोस् हजुर, त्यो भनेको हाम्रो इमान्दारिताको कमाइ हो। यो जनताहरूलाई थाहा हुँदैन कि हामीले के गर्यौँ के गर्दैछौँ भन्ने कुराहरू। उनीहरू भनेका हावामा भुक्नेहरू हुन्, हामीहरू गर्दै गर्छौँ, उनीहरू भुक्दै गर्छन्।
मन्त्रीज्यू, हजुरहरू बिमारी हुँदा अमेरिका, हङकङ, अस्ट्रेलिया विदेशमा गएर उपचार गर्नुहुन्छ। हाम्रो नेपाल देशमा कति धेरै बिरामीहरू चाहिँ उपचार नपाएर चाहिँ घरमै मरिरहेका छन्। तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, हामी भनेका ठुला बडा मान्छेहरू हौँ। हाम्रो जीवनको जति मूल्य छ त्यति मूल्य जनताको जीवनको छैन। हामीले सरकारी अस्पतालहरू चलाएका छौँ, ती अस्पतालहरूमा हामीले चाहिँ बजेटहरू दिइरहेका छौँ। यति हामीले HIV लागेका मानिसहरूलाई, हामीले अपाङ्गहरूलाई, हामीले पीडितहरूका निम्ति भनेर त्यहाँ सङ्घ संस्थाहरू खोलिदिएका छौँ। ती संस्थाहरूले काम गरिरहेका छन्। अनि हाम्रो उपचार भने यो देशमा हुन सक्दैन, किनभने यो देशका डाक्टरहरू भनेका एक नम्बरका ठगी छन्। त्यसैले हामी चाहिँ अमेरिकामा, अस्ट्रेलियामा, हङकङमा गएर उपचार गर्छौँ। बुझ्नुभयो होइन हजुरले?
होइन कि जनता भोकभोकै र नागनागै मर्नुपर्ने, उनीहरूलाई के उपचारको खाँचो छैन? उनीहरूलाई के असल उपचार, असल स्वास्थ्यको खाँचो छैन?
हामीलाई के मतलब भयो? हामीलाई जाने औकात छ, हामी जान्छौँ। तपाईँसँग जाने औकात छ भने तपाईँ पनि जानुहोस् न। किन हामीलाई न्यु खोज्दै हुनुहुन्छ? तपाईँले हामीलाई भन्न खोज्नु भएको के? के हामी आफ्नै पैसाले गएका छौँ, तपाईँको पैसाले गएका छैनौँ? बुझ्नुभयो? बुझ्नुभयो? हामीले जे गर्दैछौँ हाम्रो औकातले गर्दैछौँ, तपाईँको औकातले होइन। बुझ्नुभयो?
हेर्नुहोस् मन्त्रीज्यू, मैले हजुरसँग सम्मानपूर्वक राम्रोसँग इन्टरभ्यू लगिरहेको छु। मलाई रवि दाई जस्तो गर्ने बाध्य नतुल्याउनुहोस् तपाईँले।
के धम्की दिन खोज्नु भएको तपाईँले मलाई? के रविको धम्की दिन खोज्नु भएको तपाईँले मलाई? जानुहोस्, त्यस्ता हजारौँ या करोडौँ रिपोर्टरहरू आउन्, हामी डराउँदैनौँ। हामी सोझा सिधा गर्छौँ, सिधा गर्छौँ, सिधा गर्छौँ। हामी यो देशलाई बेचेर खान्छौँ, खान्छौँ, खान्छौँ। हजुरहरूले केही गर्न सक्नुहुन्न, बुझ्नुभयो नि होइन? अब हामी चाँडै नै यो देश नेपाललाई भारत बनाउँदैछौँ, नयाँ भारत। तपाईँहरूले रोक्न सक्नुहुन्छ भने रोक्नुहोस्, सक्नुहुन्छ? सक्नु हुँदैन।
के हजुरहरूले वीर गोर्खालीको त्यो वीरतामा दाग लगाउन खोज्नु भएको हो? हाम्रो पुर्खाको पसिनालाई बेच्न खोज्नु भएको हो हजुरहरूले?
हाम्रो पुर्खाले गरे आफ्नो निम्ति, हामी गर्दैछौँ हाम्रो निम्ति, तपाईँहरू आफ्नो निम्ति गर्दै हुनुहुन्छ। तपाईँ अहिले चाहिँ आफ्नो युट्युबमा सब्सक्राइब र भ्युज बनाउनको निम्ति मेरो रिपोर्ट लिन आउनुभएको हो कि होइन भन्नुहोस् त?
यो त हो। सर, सर सुन्नु न सर।
हामी अब केही पनि सुन्न चाहँदैन। अब हामी जाँदैछौँ। यो भिडियो तपाईँले यदि युट्युबमा हालेको मैले भेटेँ भने तपाईँलाई 10 वर्ष जेल हुनेछ, बुझ्नुभयो?
मन्त्रीज्यू, मन्त्रीज्यू माफ गर्नुहोस् मन्त्रीज्यू, मन्त्रीज्यू माफ गर्नुहोस्, माफ मन्त्रीज्यू, एकचोटिलाई माफ गरिदिनुहोस्।
यसरी बोल्नुहोस्, इज्जत गऱ्यो भने मात्र तपाईँलाई हामी टिक्न दिन्छौँ। बढी ओभर हुनुभयो भने जेलभित्र खोजिदिन्छौँ। फेरि जेलभित्र हाल्यो भने 10 वर्ष जेलबाट निस्किँदा निस्किँदा नि शाखा सन्तान बुढो होला, याद गर्नु।
मन्त्रीज्यू, नेपालको सीमालाई चाहिँ इन्डियाले चाहिँ च्यापिरहेको छ, तपाईँ यसको बारेमा के भन्न चाहनुहुन्छ?
हाम्रो देश नेपाललाई इन्डियाले च्यापेको होइन, हाम्रो देश नेपाल चाहिँ इन्डियासित जोडिन आँटेको हो। अब हामी पूर्ण रूपमा नयाँ भारती बन्दैछौँ। त्यसैले जनता महानुभावहरू, अब हामी सबै नयाँ भारती बन्दैछौँ। अब हाम्रो यो ढाका टोपी चाहिँ निकालेर हामी फाल्दैछौँ र नयाँ क्याप टोपी लाउँदैछौँ। अब हामी हाम्रो दौरा सुरुवाललाई फालेर हामी नयाँ टाई र सुट बाँध्दैछौँ। बुझ्नुभयो होइन जनता महानुभावहरू?
कार्यक्रममा आइदिनु भएकोमा मन्त्रीज्यू तपाईँलाई धन्यवाद। र यो प्रजातन्त्र दिवसको समयमा तपाईँ जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हामी भन्न चाहन्छौँ प्रजातन्त्र दिवस मनाउनुहोस्, तर तपाईँले प्रजाको तन्त्र र मन्त्र खोज्ने काम गर्नुभयो भने हामी सरासर तपाईँलाई 10 वर्ष जेल हाल्नेछौँ। अनि यति भन्दै म बिदा हुन्छु। हस्त नमस्ते। ए भाइ, रिपोर्ट लिँदाखेरि राम्ररी लिनु है, फेरि अर्को पटक यस्तो रिपोर्ट लियो भने सिधै 10 वर्ष जेल हाल्छु, बुझ्यो नि होइन? ल नमस्ते, ल बस है, ए हिँड।